हेलो नमस्कार, म जाङ्बु शेर्पा, तपाईहरु सम्पूर्णलाई मेरो भ्लगमा welcome छ। हामी आज यहाँ चाहिँ खावा बजारबाट हामी भिडियो बनाउँदैछौँ। अब भोलि हामी हनुमान्ते जानुको लागि हामी खावा बजार आइपुगिसकेका छौँ, त्यसैले हामीले यहाँ भिडियो बनाउँदैछौँ, तपाईँहरू हेर्नुहोला। अब हामी भोलि चाहिँ हामी बिहानै राति नै सनराइजको लागि माथि हनुमान्ते डाँडा भन्ने ठाउँमा जाँदैछौँ। साथीहरू गुड मर्निङ। अब हामी यहाँ होटल हिल साइडबाट निस्किसकेका छौँ। अब हाम्रो यात्रा भनेको सुरु भइसक्यो हनुमान्तेसम्म। अब होटल हिल साइड चाहिँ जिरी 7 नगरपालिका खावा डाँडामा, त्यसैले हामी यहीँ बसेको हिजो। अब हामी लागिसक्यौँ, हनुमान्तेसम्मको यात्रा हो। हामी रमाइलो ठाउँ छ यहाँ खावा डाँडा भनेको। हामी खावा डाँडाबाट ठ्याक्कै अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी जानेछौँ ऊ त्यो माथिको डाँडामा, हनुमान्ते डाँडा भन्छ त्यो ठाउँलाई। बाटो चाहिँ एकदमै अफरोड छ, तैपनि हामी बिस्तारै बिस्तारै जाँदैछौँ। बाटो अफरोडको कारणले अलिकति समस्या होला होला जस्तो छ हामीलाई, तर हामी बिस्तारै बिस्तारै भए पनि हामी जाँदैछौँ। साथी हो, हेर्नुहोस् यस्तै छ नेपालको बाटो हो। नेपालको बाटो त तपाईँ कुनै पनि क्षेत्रमा जाँदाखेरि यस्तै मात्रै पाउनुहुन्छ। त्यसैले हामी बिस्तारै बिस्तारै जाँदैछौँ। बिस्तारै बिस्तारै केटा लगाउला फेरि हामी अलिक गाह्रो गाह्रो हुन्छ, के गर्नु, बाटो यस्तै छ। अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। हामी ठ्याक्कै अब यहाँबाट बाइक जान्न, हेर्नुहोस् अब यहाँ आइपुगिसक्यौँ हामी। अब हाम्रो स्टेसन यहीँ हुनेछ। अब चाहिँ हामी सर्लक्क यहाँबाट चाहिँ भर्याङको बाटो यात्रा सुरु हुन्छ हाम्रो। अब आज चाहिँ हामी हनुमान्तेको एकदम त्यो ठाडो भर्याङबाट हामी स्टार्टिङ भइसकेको जस्तै लाग्यो मलाई। अब
टक्क गाइज, म चाहिँ त
कति भर्याङ हामीले पार गर्नुपर्ने हुन्छ यो ठाडो बाटोमा,
अगाडि चाहिँ
त्यसैले बाटो राम्रो छ। यो हनुमान्ते तल खावादेखि सुरु गरेपछि केही बाटो कच्ची छ बाइकको लागि, अनि त्यसपछि आधी बाटो आइसकेपछि चाहिँ अनि त्यसपछि हामीले यस्तो यो भर्याङ युज गर्नुपर्ने हुन्छ केही मिटर अथवा 1 किलोमिटर जति।
तरिकाले बनाएको छ।
त्यसैले 1 किलोमिटर पार गरेर पनि फेरि अनि कति जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। सबै कुरो हामी तपाईँलाई बताउँदै जाँदैछौँ, नछुटाइकन हेर्नुहोला।
बाटो एकदम ठाडो छ भर्याङ, अब तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो बाटो होइन, तर बाटो एकदम राम्रो छ। जङ्गलकै बाटो भए पनि एकदम आनन्दको बाटो छ। कतै ठेस लाग्ने, कतै अड्किने, कतै रोकिने भन्ने चाहिँ छैन। यो पनि ठाडै बाटो छ होइन। तपाईँहरूलाई देखाउँदैछौँ हामी यो ठाडो बाटो, हामी सबै तपाईँलाई देखाउँदैछौँ। बाटो एकदम राम्रो छ यहाँको, एकदम जतिखेर हिँडे पनि आनन्दको बाटो छ। रुवाले खाने, सर्पले टोक्ने भन्ने चाहिँ यहाँ हुन, किनकि यो एकदम हिमाली भेग हो। त्यसैले गर्दाखेरि यो बाटो चाहिँ एकदम आनन्द। जिरी नगरपालिकाले यति चाहिँ एकदम एकदम राम्रो काम गरेको छ यहाँ, अनि पर्यटकको लागि। अनि तपाईँहरू पनि जतिखेर तपाईँहरूलाई फुर्सद हुन्छ त्यतिखेर यो ठाउँलाई एकचोटि भिजिट गरिदिनु होला। यो जिरी नगरपालिका 7 6 डाँडाबाट सुरु हुने बाटो हो, एकदमै राम्रो छ। त्यसैले तपाईँहरू यो ठाडो बाटो म हिँड्दिनँ भन्यो भने अर्को वैकल्पिक बाटो पनि छ घुमेर आउने। त्यसैले तपाईँहरू यस्तो ठाडो बाटोमा हामी हिँड्नु सक्दैनौँ भनेर नडराउनु होला, अर्को बाटो पनि छ घुमेर आउने। यहाँनिर एउटा हनुमानको मूर्ति छ, त्यसलाई हामी देखाउन गइरहेछौँ तपाईँलाई होइन। तपाईँलाई म के देखाउन गइरहेको छु भने हेर्नुहोस्, अब हामी यहाँबाट ओह्रालो झर्छौँ यो बाटोबाट। अब यहाँबाट ओह्रालो झरेपछि पहिला यहाँनिर के थियो होला तपाईँ केही भनिदिनु होला सर्टकटमा।
यहाँ पहिला यस्तो थियो, यो हनुमान जस्तै अब चाहिँ हनुमानजी यहाँनिर उडेर आएर यहाँ टक्क यहाँनिर अड्क्यो भन्ने एउटा ऊ छ होइन। एउटा पहिलाको बुढापाकाहरूको चाहिँ एउटा ऊ छ कि भनाइ थियो एउटा थियो। अनि यहाँनिर मूर्ति पहिला चाहिँ थियो कि हनुमानजीको, यहाँ टक्क एउटा टक्क तस्बिर यहाँनिर चाहिँ यहाँनिर भनेको भिरमा टाँसिएको थियो। अनि यो टाँसिएको क्रममा अब यो चाहिँ त्यो विदेशीहरूले कुहिरेहरूले यसलाई चाहिँ काटेर लगिदियो। अन्त लगिसकेपछि अब यसकै थपनामा पछि यो चाहिँ ल्याएको, यो चाहिँ भनेको ढुङ्गाको अब त्यो चित्र बनाएर चाहिँ ल्याएको हो।
यो कृत्रिम
यो चाहिँ के हो त्यो भनेको कृत्रिम मूर्ति त्यो भनौँ न, मान्छेले बनाएको कुदेको यो
मान्छेले बनाएको बनावट जस अब त्यो नभए पनि यहाँ अहिले हनुमानजी हुनुहुन्छ भनेर सम्झनामा राखिएको होइन त।
सम्झनामा राखिएको।
तपाईँहरू आफै हेर्न सक्नुहुन्छ यो के थियो होला भनेर। यो ढुङ्गाहरू केले यस्तो भयो, यो किन यसरी सफा भयो, यहाँनिर के को दाग होला भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर रातारात मूर्ति चोरियो। यो मूर्ति बनाएको होइन, बनावट होइन, नेचुरल मूर्ति थियो। र अहिले चाहिँ त्यो नभएको खण्डमा यहाँ हनुमानजीको शालिग यहाँ राखिएको छ। यहाँको बारेमा चाहिँ साथीहरूलाई मैले अघि पनि जानकारी गराइसकेँ। अब धेरै जानकारी गराउनलाई त केही पनि छैन, त्यति हो। अब सानो कुरो छ त्यहाँ, त्यसैले म त्यो पनि तपाईँहरूलाई म देखाउने छु। ल आउनुहोस्। यहाँ चाहिँ शिवजीले बास बस्ने ठाउँ तपाईँहरूलाई देखाउन गइरहेको छु म। यहाँ गाईको थुन पनि तपाईँ देख्न सक्नुहुन्छ शिवजीले बास बस्ने ठाउँमा। यो चाहिँ गाईको थुन तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ गाईको थुनबाट चाहिँ दुध बर्सिन्थ्यो अरे पहिला, अहिले चाहिँ त्यो छैन। शिवजी यहाँ बस्नुभएको थियो र शिवजीलाई यहाँनिर दुध दिने काम गरिन्थ्यो गौरी गाईले। त्यसैले अहिले त त्यो रहेन होइन, तैपनि अब धार्मिक आस्था राख्नेहरूले चाहिँ अहिले पनि हुनुहुन्छ भनेर नै मान्ने गरेको छ यो ठाउँलाई। यो ठाउँ यस्तो छ, तपाईँहरूलाई म देखाउँदैछु। यस्तो भिरको ओडारमा हो यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँलाई।
एकदम ओडारमा, एकदम गुफाभित्र तपाईँ देख्न सक्नुहुन्छ। यो ठाउँ भनेको यस्तो हो, दोलखा जिल्लाको जिरी नगरपालिका वडा नम्बर 7बाट तपाईँको यात्रा सुरु गर्नुपर्ने हुन्छ यो ठाउँमा आउनुलाई। हनुमान्ते डाँडा भनिन्छ यो ठाउँलाई ठ्याक्कै। बाँकी कुरो अझै तपाईँलाई हामी भन्नेछौँ। अब हामीले दर्शन गऱ्यौँ, तपाईँलाई पनि देखायौँ, तपाईँलाई जानकारी गरायौँ। अब हामी केही माथि जाँदैछौँ डिलमा, थाहा भएको जति हामी तपाईँलाई भन्नेछौँ। साथीहरू, अहिले चाहिँ हामी समुद्र सतहभन्दा 3300को हाइटमा छौँ। अहिले यो हाइट नै एकदम कम्प्लिट हाइट हो आजको लागि चाहिँ, किनभने यो हाइट भनेको हाम्रो लागि खासै उचाइ त होइन, तैपनि यो एकदम हाम्रो हाइट एकदम कम्फोर्टेबलमा छौँ अहिले। अब योभन्दा केही हाइटमा हामी फेरि पनि जानेछौँ। यो चाहिँ तपाईँको एकदम सुन्दर ठाउँ, चारतिर तपाईँ देख्न सक्नुहुन्छ होइन, रिङ्गै सबै देख्न सक्नुहुन्छ। एकदम भ्युजको लागि चाहिँ एकदम उपयुक्त ठाउँ भनेको चाहिँ यो हनुमान्ते डाँडा हो। हनुमान्ते डाँडा टपबाट चाहिँ हामी उता ठुलनागी चौर भन्नेतर्फ अघि बढ्यौँ होइन।
पारिएको ठाउँ।
तर अब हामी फेरि अर्को डाँडामा गएर, त्यो डाँडामा गएर पनि हामी तपाईँहरूलाई मजा गराउने छौँ, रमाइलो गर्ने छौँ, तपाईँहरूलाई पनि मनोरञ्जन गराउने छौँ हामीले भन्दै अब हामी त्योतर्फ लाग्यौँ। एकदम यात्रा जारी नै हुन्छ। हामी जब यात्रा गन्तव्यसम्म पुगेपछि मात्रै हामीले तपाईँलाई विश्राम दिनेछौँ। बाँकी समय तपाईँहरू हेर्दै गर्नुहोला। आज चाहिँ हामी एकदमै जङ्गलमा छौँ, त्यसैले जङ्गल एकदम ठुलो छ, कति हो काँडा पनि धेर छ। त्यसैले अब हामी हिँडेको हिँड्नै छौँ। यात्रा एकदम जारी छ अहिलेसम्म।
ठाउँ चाहिँ बवाल है गाइस, ठाउँ बवाल।
माथि
त्यहाँबाट त देख्दैन होला कि। यहाँबाट फेरि चोलुङ डाँडा हिमालहरू पनि मजाले देख्छ, गजब देख्छ। चोलुङ पनि देखाउँछु यहाँबाट।
गाइस, अहिले चाहिँ फाइनली हामी ठुलनागी प्रवेश गरिसकेको जानकारी तपाईँहरूलाई मैले गराएँ। हामी हिँड्दा हिँड्दै हिँडेको हिँडै लागिसक्यौँ र यसो हेर्दाखेरि समयले पनि ढिल कटेको जस्तो मलाई लाग्दैछ। त्यसैले आजलाई हाम्रो भिडियो यतिमै समाप्त हुँदैछ।
र कमी कमजोरी के छ तपाईँले हेरेर कमेन्ट मार्फत हामीलाई सुझाव दिनुहोला भन्दै बिदा मागे आजलाई। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ।